गाइस सम्पूर्णमा नमस्कार, जय नेपाल, जय मातृभूमि। हिजो 14 घन्टा ड्युटी हानेर आएको कि जिउ कक्रा कुक्रुक भइरहेछ, निन्द्रा त्यस्तो लाग्दैन भन्दै होइन, सुत्यो दह्रो बिहान 10-11 बजीसम्म, फेरि उठ्यो, खानासाना खाइयो, फेरि निदाइएछ हेर न मोबाइल चलाउँदाखेरि। अनि अब मेरो अपडेट दिन चाहन्छु। अब राजनीतिक भ्लग भन्दै थिएँ, आज बल्ल फुर्सद पाइयो। यसो काकारुटामा नेपालमा पनि के के हुँदैछ नि अप टु डेट त राखिराखेको छ, तर अलिक सामान्य हुँदै गएको छ स्थिति। भलै अब आन्दोलनले मूर्त रूप दिएको छैन, केही छैन है। म चाहिँ अब जाँदैछु यसो जुस खानुलाई, एनर्जी ड्रिङ्क खानु पऱ्यो, अति नै जिउ बोधो भयो। चिसो चिसो पनि छ, चिसो हावा चलिरहेछ यता, जाडो सुरु भइसक्यो। यस्तो पछाडि गर्दनमा हान्दो रहेछ चिसोले। अनि अहिले चाहिँ अलिकति ज्याकेट स्याकेट लगाएर हिँड्दैछु। यहाँ अपडेट चाहिँ दुःख सुनाइबस्थेँ मलाई यस्तो भयो उस्तो भयो भनेर। अब अहिले के अरे, अब चाहिँ धैर्य धारण राख्दैछु। मलाई यहाँ होस्टेलको इन्चार्ज बनाइदिएका छन्। तलब सलब चाहिँ हुँदैन होला, केही पनि छैन जस्तो लाग्यो। तर मेरो खै के भन्नु, अब भाग्य हो कि नियति हो कि अब राम्रो हो कि नराम्रो, म नै अब स्पिचलेस छु यो कुरामा। कामको लागि पनि अब प्रोसेसिङ भइरहेछ, अलिकति पोजिटिभ मेसेजहरू पनि आइरहेछ। मलाई चाहिँ होस्टेलको इन्चार्ज बनाइदिए। अनि हिजो खाना पकाउनु कस्तो बनाउँछस् भनेर बोलाएका थिए। अब मुर्गीको बिरयानी बनाइदिएँ, फ्यान हुनुभएको छ सबैजना है। अनि यहाँ घरमा पनि के कस्तो छ यसो अपडेट दिने भन्नुहुन्छ। मलाई चाहिँ यो अब किचनमा सेफ हुन्छु भनेर आएको, केही नभए पनि किचन हेल्पर हुन्छु भनेर आएको। यहाँ घरको इन्चार्ज बनाइदिएका छन्, तलब सलब पनि छैन होला सायद। अनि यहाँ चाहिँ घरमा हो हल्ला हुने कुराहरू मेरै नाम परिरहेको थियो नि त धेरैचोटि। मैले होइन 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 भने उहाँहरूले पनि बुझ्नुभयो होला, मूल्याङ्कन गर्नुभयो होला। अब यहाँ पनि हामी 38 जना नेपालीहरूको चाहिँ जिम्मेवारी पाएको छु। हो यस्तो अपर्च्युनिटीहरू राम्रो भन्ने कि नराम्रो भन्ने, अब हाम्रो नेपाली समाज अलिकति उग्र छन्, राम्रा पनि छन् उग्र पनि छन्, तर आफूलाई चाहिँ बिचमा पर्नु छैन। मलाई उहाँहरूको चपेटामा पर्नु पनि मन थिएन, किनभने कति राम्रो कुराहरू हुन्छ कति नराम्रो कुराहरू हुन्छ, अपडेट पनि दिइराख्नु पर्ने हुन्छ। त्यो पनि खेर केही छैन। अब पहिले मलाई यस्तो भयो उस्तो भयो, धेरै कम्प्लेन गयो, धेरै गाली खाइयो भन्दा भन्दै भन्दा भन्दै अहिले अब राम्रो हुने मौका पनि पाइएको छ। अनि यसलाई मैले अब अवसर भनौँ कि अब श्राप भनौँ, मलाई नै थाहा छैन, म ठिसुन आँटिसकेँ यो कुराले। अब केही देख्नुभयो होला र होस्टेल इन्चार्ज बनाउनु भयो होला होइन, तर यहाँ चाहिँ अब अप्ठ्यारो पर्ने सिचुएसनहरू चाहिँ के के छ भने, अब नेपालीहरूले काम बिगाऱ्यो भने सबैजना हामी मिलौँ, यहीँभित्र नै सल्टाउँ, कुरा अफिसमा नपुर्याउँ भइन्थ्यो। तर अब आफै चाहिँ अफिससम्म पुऱ्याउने भूमिकामा आफू चेप्टिन्छु कि जस्तो फिल हुँदैछ। अब म यहाँ बस्दिनँ, म 2-4 दिन हो, मलाई यस्तो काम गर्नु मन छैन, आफूले गरेको त म गरि नै रहेको छु नि भनेको होइन त हुइन्जेल भए पनि बसिदिए भनिराख्नुभएको छ। अनि हामी दुईजनालाई नियुक्ति गर्नुभएको छ। हाम्रो पहिलेको होस्टेल इन्चार्ज दाइ उहाँको भतिजा आउनुभएको छ, मैले चाहिँ उहाँलाई औँला देखाइदिएको थिएँ उहाँ भाइलाई बनाउनु भनेर, तर होइन त पनि हुनुपर्छ भनेर चाहिँ अहिले हामी दुईजना छौँ। अनि अब यहाँको सरसफाइको कुराहरू, हल्लाको कुराहरू, जाँडरक्सीको कुराहरू होइन, यी सम्पूर्ण कुराहरूको जिम्मेवारी पनि आफैमा छ, क्लिनिङ सेड्युलको कुराहरू पनि आफैमा छ। अनि अब खै के भन्ने हो, अब म चाहिँ जुस दोकान आएको छु होइन, एउटा जुस लिन्छु अनि फेरि कुरा गरौँला है त, सकाइहालेँ म। एनर्जी ड्रिङ्क खान आएको, सानो एनर्जी ड्रिङ्क र ठुलो कोकको दाम एउटै रहेछ, आज कोक खाने कुरा गर्ने। त्यही हो। अब खै के भन्ने अब होइन, कामधन्दा पनि छैन, आफूलाई बिजी राखौँ भन्ने कुरा नै हो। तर बिजी राख्दा राख्दै लोड पो अलिकति ज्यादा भयो कि जस्तो छ। अब हप्तामा एकचोटि दुईचोटि पार्ट टाइम गइरहेको हुन्छु। अब अफिसमा पनि कहिलेकाहीँ यसो खाना खाजा खानुलाई चाहिँ अब बोलाउनुहुन्छ। अनि यतिखेर आफूलाई राम्रो प्रुभ गर्ने समय पनि हो। अब चम्चागिरी भ्लग, चम्चागिरी भ्लग भनेर दुईवटा भ्लग हानेको, अब अरूले सोच्दाखेरि आफै पो चम्चा हुन आँटियो कि जस्तो फिल हुँदैछ क्या।
नो वरिज, केही छैन, जे हुनु छ राम्रैको लागि हुन्छ। अब खै के भन्ने भन्ने यहाँ चाहिँ कस्तो क्या, अनि अलिकति रुडली बोलेको हो कि जस्तो लाग्थ्यो म भन्दै नि त। अनि मैले हिजो हाम्रो मेन एजेन्ट सरलाई सोधेँ, सर यो के हो, म त यहाँ यस्तो गर्न आएको, यहाँ यस्तो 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 भइरहेछ, दुःख पनि पाइयो। अनि अहिले त झन् अब खाना पकाउनु नि बोलाउँछन्, फोन गरेर धम्काउँछन्, यो के हो, यो कुन सिन हो भनेको। होइन राजेश, यहाँ अलिकति आँखामा परेपछि माया गरेपछि अलिक त्यसरी नै बोल्छन्, तिमीलाई हेपेर बोले जस्तो लागेको होइन, माया गरेको हो भन्नुहुन्छ। खै के हो के हो अब। जस हिजो गएर बिरयानी पकाएर खुवाइदिएको थिएँ, धेरै नै खुसी हुनुभयो सबैजना, मिठो छ भन्नुभयो। अनि अझै हाम्रो अरू साथीभाइहरूलाई पनि खुवाएँ, सबैले तारिफ गर्नुभयो, खुसी भएको छु म पनि। मन भुलाउनु बाहेक अरू केही पनि छैन, आफूलाई बिजी राख्नु बाहेक अरू केही पनि छैन यो ठाउँमा। अनि अहिले त्यही नै गरिराखेको छु। अनि मेरो डकुमेन्टेसनको कुरा गर्दाखेरि ओआइबी लेटर आउनु बाँकी छ, ओआइबी पछि टिआरसी कहिले आउँछ, जस्तो आउँछ म त्यस्तै मेरो वर्किङ ट्रायलको लागि चाहिँ यहाँबाट निस्किँदैछु। त्यस्तै त्यस्तै छ, अरू खासै केही अपडेट छैन। अब नेपालमा आन्दोलन पनि सेलाइसक्यो होला। अब हाम्रो भाइहरू जो जसलाई पक्रेको थियो उनीहरूलाई पनि छोड्यो अरे भन्ने कुरा आएको छ, निकै नै खुसी छु। जसले आगै लगाएको छ, जो लुटपाटमै संलग्न छ त्यस्तालाई त छोड्नु हुँदैन नै भनेको। तर हाम्रो बिचरा त्यो मिलन भाइलाई त्यसरी पक्रिरहँदाखेरि आफू चाहिँ चुप लाग्न सकिनँ र बोलेको हो। कुटपिट भयो कि भएन त्यो भगवान् जानुन्, भाइले नै जानुन्, अरू कुरा मलाई मतलब भएन। सोसियल मिडियाबाट कसरी दबाब क्रिएट गर्न सकिन्थ्यो मैले गरेँ नै, अरूले के कति गरे त्यो भोलिका दिनमा लेखाजोखा नै हुन्छ। यस्तै छ डाङडुङमा भन्दाखेरि टोटल अपडेटहरू। जिउ दुखिरहेछ, अफिसमा पनि बोलाएँ खाना खाजा पकाउनु, यहाँ पनि होस्टेलको इन्चार्ज बनाइदिएँ, यस्तै छ। ल अहिलेलाई यति भन्दै राख्छु, बाई बाई, टेक केयर। जय नेपाल, जय महाकाल, जय मातृभूमि, जय देश।